हेलो स्टुडेन्ट्स, ल आज हामी के गर्छौँ, युनिट 2 लिएर आएको छौँ, युनिट 2 पढ्छौँ। ओके, युनिट 2 भनेको हाम्रो के भयो, पोलिनोमियल्स भयो हाम्रो युनिट 2। ओके, ल युनिट 2 पोलिनोमियल्स भनेको अब चाहिँ पोलिनोमियल्स पढ्नुभन्दा अगाडि यसमा चाहिँ के के टर्म्सहरू छन् त्यो टर्म्सहरू को बारेमा हामीले जानकारी भयो भने त्यसलाई हामीले फर्दर धेरै मद्दत पार्छ। ओके, जस्तै टर्म्स भनेको चाहिँ अब भेरिएबल भयो एउटा टर्म। ओके, के हाम्रो भेरिएबल। अब भेरिएबल भन्नाले चाहिँ के तपाईँले चाहिँ कि अब धेरै मान्छेलाई कन्सेप्ट पनि भइसक्यो होला, भेरिएबल भनेको चाहिँ कि एउटा यस्तै सिम्बल या एजम्सन जसको भ्यालु कुनै एउटा फिक्स हुँदैन। ओके, एउटा सिम्बल एजम्सन या चाहिँ रिप्रेजेन्टेसन अफ कुनै पनि चिजको रिप्रेजेन्ट गर्ने एउटा तरिका हो जसको कुनै एउटा भ्यालु हुँदैन। जस्तै म एक्स एन्ड why, जस्तै एक्स वाइ जेड भने these are the variables भन्न सकिन्छ, किनभने एक्सको भ्यालु मेरो फिक्स छैन कि नि, म एक्सको भ्यालु 1 पनि राख्न सक्छु, 2 पनि राख्न सकियो, 3 पनि राख्न सकियो। मैले एक्सको भ्यालु आफ्नो इच्छाअनुसार मैले चेन्ज गर्न सक्छु, या मैले वाइकै भ्यालु नै मैले पनि के भन्छु, मलाई क्वेसनमा के रिक्वायरमेन्ट छ त्यो हिसाबले मैले चेन्ज गर्न सक्छु। भने यस्तो किसिमको टर्म्सहरू यदि तपाईँले हेर्नुभयो भने यसलाई हामी के भन्छ, भेरिएबल भनिन्छ। ओके, त्यस्तै हाम्रो सेकेन्ड कुरा के भयो, कन्सट्यान्ट भयो। अब कन्सट्यान्ट भनेको चाहिँ के हो भन्नाले चाहिँ कि यस्तो सिम्बल या चाहिँ रिप्रेजेन्टेसन जसको एउटा फिक्स र नन भ्यालु हुन्छ, जसको फिक्स र नन भ्यालु हुन्छ। जस्तै यदि मैले यही 2 भने, 3 भने र 4 भने, यो त हेर्नुभयो 2। अब 2 को भ्यालु तपाईँले कहिले पनि जहाँ पनि चेन्ज गर्दाखेरि 2 मिन्स 2 नै हुन्छ नि, यसको भ्यालु कहिले पनि चेन्ज हुन्छ? 3 भनेको 3 नै हुन्छ नि त, चेन्ज हुँदैन नि। हो, यस्तो फिक्स्ड कुरा जसको केही पनि चेन्जेस हुँदैन त्यस्तोलाई के भनिन्छ हामीले, कन्सट्यान्ट भनिन्छ। ओके, ल अब अर्को कुरा पोलिनोमियल्स पढ्न गयो भने हामीले दुईवटा कुरा थाहा हुनु पर्यो। एउटा के हुन्छ, टर्म। टर्म्स भनेको के हो? अब टर्म्स भनेको के हो चाहिँ कि यसले भनेको चाहिँ कि कुनै पनि एउटा अब क्वान्टिटी, कुनै पनि एउटा क्वान्टिटी भन्न सकिन्छ that contents, जसले के हुन्छ, कन्सट्यान्ट भेरिएबल, कन्सट्यान्ट र भेरिएबल दुवै जसले कन्टेन्ट गर्छ त्यसलाई टर्म भनिन्छ हामीले। मिन्स एउटा कुनै पनि, जस्तै अब मैले भने एउटा 5x भने, तब एक्समा मलाई चाहिँ के 5 कन्सट्यान्ट भयो, एक्स मेरो भेरिएबल भयो, कन्सट्यान्ट भयो, यो मेरो भेरिएबल भयो भने this is my term, किनभने यसमा मेरो कन्सट्यान्ट भेरिएबल दुवै छ। तर मैले 5x अनि मैले यो 10 भने, एउटा 10 भने 10 पनि मेरो एउटा टर्म भयो, किन यो चाहिँ कन्सट्यान्ट मात्रै छ। अनि मैले एक्स भने त एक्स मात्रै पनि मेरो एउटा के भयो, टर्म नै भयो, किन यो पनि एउटा कन्टेन्ट छ। बुझ्नुभयो? यदि टर्म भन्ने बित्तिकै चाहिँ के हो कि यो यस्तो किसिमको क्वान्टिटी हो जसमा हाम्रो कन्सट्यान्ट भेरिएबल दुवै पनि पाउन सकिन्छ र कन्सट्यान्ट र भेरिएबल मात्रै पनि हुन सकिन्छ। ओके, टर्म भनेको यो भयो। अब हेर्नु, टर्मलाई तपाईँ अझै फर्दर यदि पढ्दै गयो भने तपाईँलाई अझै क्लियर हुँदै जान्छ। अहिले बुझ्नुभयो भने ठिकै छ, बुझ्नुभयो भने झन् राम्रो, फर्दर तपाईँलाई क्लियर हुन्छ। त्यसपछि टर्म पछि हामीले के भन्छ, एउटा अल्जेब्रिक एक्सप्रेसन हो, अल्जेब्रिक एक्सप्रेसन। अब अल्जेब्रिक एक्सप्रेसन भनेको चाहिँ के हो कि अब यस्तै ग्रुप अफ टर्मलाई यदि हामीले प्लस या माइनसले सेपरेट आउट गऱ्यौँ भने त्यस्तो अनि त्यसपछि बनेको कुरालाई जुन हाम्रो क्वान्टिटी बनेर आउँछ त्यसलाई अल्जेब्रिक एक्सप्रेसन भनिन्छ। फर एन इक्जाम्पल, यदि मैले एउटा 4x भन्ने टर्म लिएँ र यसलाई मैले प्लस 10 गरेँ भने यो मेरो कम्प्लिट चाहिँ यो मेरो के भयो, अल्जेब्रिक एक्सप्रेसन भयो। बुझ्नुभयो? यहाँ त मेरो एउटा टर्म दुईवटा टर्म मिन्स मेरो कुनै पनि टर्म्सहरूलाई यदि मैले प्लस या माइनसले, अब मैले 5x minus 7 गरेँ भने माइनसले पनि मैले डिफाइन गर्न सकेँ हो कि होइन, भने यो पनि मेरो के भयो, एउटा अल्जेब्रिक एक्सप्रेसन भयो। बुझ्नुभयो? अब टर्म भन्ने बित्तिकै अल्जेब्रिक एक्सप्रेसनको एउटा पार्ट, जस्तै मैले यो चाहिँ 10 भने 10 मेरो टर्म भयो, 4x भनेको मेरो पनि टर्म भयो। मिन्स दुईवटा टर्मलाई जोडेर मैले एउटा कुनै एक्सप्रेसन या ग्रुप अफ क्वान्टिटी बनाएँ भने त्यस्तोलाई हामी के भन्छ, अल्जेब्रिक एक्सप्रेसन भनिन्छ। अब यति कुरा बुझेपछि हामीले पोलिनोमियल्समा अगाडि हामीले चाहिँ के बढ्न सक्छौँ। ओके, अब पोलिनोमियल्स भन्दाखेरि अब तपाईँले चाहिँ दुई तिनवटा कुरा सम्झेर राख्नुपर्छ। पोलिनोमियल्स भन्ने बित्तिकै अब चाहिँ के यसको डिग्री अफ पोलिनोमियल्स एउटा कुरा हुन्छ, degree of polynomials, degree of polynomial भयो त तपाईँको। अब डिग्री अफ पोलिनोमियल भनेको के हो, या चाहिँ कुनै पनि एउटा पोलिनोमियलको डिग्री फाइन्ड गर्नको लागि कसरी फाइन्ड गरिन्छ त्यसको बारेमा जान्नु। अब डिग्री अफ पोलिनोमियल भनेको अब ल लेटेस्ट कन्डिसन एउटा इक्जाम्पलले बुझौँ, सबैजना इजिली हुन्छ। ल मैले एउटा इक्जाम्पल लेखेँ 2x square plus 4x plus 5 भनेर मैले एउटा यो चाहिँ ऱ्यान्डम मैले लेखेँ ल। ओके, ल हेर्नु, यहाँ चाहिँ एउटा टर्म, यहाँ मैले के के गरेको छु, यो मेरो 2x square एउटा टर्म भयो, 4x एउटा टर्म भयो, 5 एउटा टर्म भयो भने चारटैले मैले प्लसले सेपरेट आउट गरेँ भने यो चाहिँ कम्प्लिटली एउटा अल्जेब्रिक एक्सप्रेसन भनियो। अब यसको डिग्री भन्ने बित्तिकै डिग्री भनेको चाहिँ कि कुनै पनि जुन पनि भेरिएबल जुन यसमा युज भएको छ, यसमा भेरिएबल हाम्रो के हुन्छ, एक्स हाम्रो भेरिएबल युज भएको छ, हो कि होइन? एक्स हाम्रो एज अ भेरिएबल युज भएको छ। अब कुनै पनि भेरिएबलको हाइएस्ट के हुनु पर्यो? त्यसको हाइएस्ट पावर। पावर भन्ने बित्तिकै हाम्रो एक्सको माथि 2 भयो भने यो चाहिँ माथि इन्डिकेट गर्नेलाई पावर भनिन्छ। जस्तै एक्सको माथि 2 लेख्यो भने 2 is a power of x, एक्सको माथि 7 लेख्यो भने 7 is power of x, वाइको माथि 3 लेख्यो भने 3 is power of y। कुनै पनि भेरिएबलको पावर जति पनि हुनसक्छ त्यसलाई बुझ्नुभयो? मिन्स भेरिएबलको हाइएस्ट पावर मेरो कति छ त्यही नै पोलिनोमियलको एउटा डिग्री हुन जान्छ। जस्तै अब यहाँ हामीले यो क्वेसन हेऱ्यो भने यो क्वेसनमा मेरो एक्सको पावर कति छ? 2 छ, हो। एक्सको पावर 2 भनेको कुनै पनि भेरिएबल, अब एउटा इक्जाम्पल एक्सको पावर 2 भनेको मेरो एक्स इक्वल्स टु 2 भनेको यो मेरो 2 डिग्री पोलिनोमियल भनेर बुझ्यौँ हामीले। ओके, यसको डिग्री कति भयो? 2 डिग्री भयो। अब यस्तै अर्को एउटा बुझिहाल्यौँ हामीले। अर्को क्वेसन भनेको तपाईँले हेर्नु ल, मैले सेम टु सेम के गरेँ भने चाहिँ 2 एक्सको पावर 4 प्लस 5 एक्सको पावर 3 प्लस, ल यसलाई माइनसै गरौँ, ल प्लसै गरौँ, 6 एक्स स्क्वायर माइनस 9। अब यसमा मेरो भेरिएबल एक्स छ, अनि भेरिएबल एक्स हुँदा हुँदै हाम्रो यसको सबभन्दा हाइएस्ट पावर मेरो के छ? 4 छ कि छैन? Then यसको डिग्री इक्वल्स टु 4 हुन गयो। ओके, डिग्री फाइन्ड गर्न त्यति गाह्रो छैन। ओके, अब फर्दर अझै हामी सेट प्र्याक्टिस गर्दै गयो भने तपाईँले प्र्याक्टिसमा आउनुहुन्छ। ओके, ल अब यो हाम्रो चाहिँ के डिग्री अफ पोलिनोमियल्स भयो। अब त्यस्तै गरिकन हामीले एउटा अझै टाइप्स अफ पोलिनोमियल पढ्न जान्छौँ। के एउटा types of polynomial, types of polynomial. Okay, ल टाइप्स अफ पोलिनोमियल। अब टाइप्स अफ पोलिनोमियल कति किसिमका हुन्छन्? अब टाइप्स अफ पोलिनोमियल हाम्रो कतिवटा टर्ममा डिभाइड भएको छ, त्यो टर्म हिसाबले हाम्रो डिभिजन गरिएको छ। जस्तै अब फर्स्टमा मैले यदि 1 टर्म छ, एउटा टर्म मात्रै छ भने त्यसलाई हामीले मोनोमियल भन्छौँ। इक्जाम्पलको रूपमा हामीले के लिन्छौँ, जस्तै 4x, यसमा एउटा टर्म मात्रै छ, 10 9y भनेको these are a monomial, means एउटा टर्म हुने मात्रै भनेर त्यसलाई मोनोमियल। अब सेकेन्डमा गयो भने दुईवटा टर्म भयो भने त्यसलाई बाइनोमियल भनिदिन्छौँ हामीले। ओके, दुईवटा टर्म भयो भने त्यसलाई के भन्छ हामीले? बाइनोमियल। अब कुनै पनि एक्सप्रेसनमा यदि दुईवटा टर्म छ भने, जस्तै 4x plus 3y भयो भने this is my binomial expression. अब त्यस्तै मैले बाइनोमियल पोलिनोमियल बाइनोमियल भन्ने सकिन्छ। जस्तै हाम्रो 7y plus 5 भन्यो भने यो पनि बाइनोमियल, किनभने यहाँ चाहिँ मेरो कतिवटा टर्म छ नि त, एउटा यो टर्म, एउटा यो टर्म, दुईवटा टर्म छ, यहाँ पनि दुईवटा टर्म छ, त्यस्तै हाम्रो के भयो, यो बाइनोमियल भयो। ल अब त्यस्तै तेस्रो नम्बरमा यदि मैले तिनवटा टर्म भने तिनवटा टर्मले ट्राइनोमियल, जोसँग भने तिनवटा टर्म छ, जस्तै 2x square plus 3x plus 4, यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा, तिनवटा टर्म भयो भने यसले के भन्छ? ट्राइनोमियल। बुझ्नुभयो? अब हाम्रो यतिवटा टर्म छ, यसलाई अब चाहिँ के क्वाड्रिनोमियल बाइक त्यो हुन्छ नि क्वाड्रिनोमियल 4 5 6, यसलाई बढ्दै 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 जान्छ। हामीले अब क्लास 8मा भएपछि हामी यतिवटा तिनवटा टर्म भएको सम्म, तिनवटा चारवटा टर्म भएको सम्म भयो भने पुग्छ। हामीलाई यो चाहिँ सोध्छ मात्रै कि what is monomial, binomial या चाहिँ डिफ्रेन्सिएट गर भनेर मात्रै सोध्छ, त्यो पनि धेरै कम सोधिरहेछ, 1 मार्कमा सोधिरहेको हुन्छ। ओके, ल अब यस्तैमा हामीलाई एउटा कुरा के गर्नु पर्यो चाहिँ कि एउटा कुरा तपाईँले सम्झेर के बस्नु पर्यो कि पोलिनोमियललाई जहिले पनि एरेन्ज गरेर राख्नुपर्छ। अब एरेन्ज कसरी गर्ने? हाइएस्ट पावरबाट, highest power to lower power. Okay, highest power to lowest पावरमा यसलाई एरेन्ज गर्नुपर्छ। जस्तै हेर्नु यहाँ पनि मैले लेखेँ भने यहाँ मेरो एक्सको पावर 2 छ, त्यसपछि एक्सको पावर 1 छ र यहाँ चाहिँ के पनि छैन, हो किन? यो हाईदेखि लोमा गएको छ। त्यस्तै मैले 4 एक्सको पावर 7 लेखेँ प्लस 9 वाई, सरी why नै एक्स भयो भने एक्समै जान्छौँ हामी, एक्सको पावर 6 माइनस 11 एक्सको पावर 5 प्लस 3 एक्सको पावर 4। अब यस्तै तपाईँले घट्दा घट्दा घट्दै गएर यो मेरो एउटा एक्सप्रेसन बन्न जान्छ। ओके, बुझ्नुभयो? यो हाम्रो के भयो, के के स्ट्यान्डर्ड फर्म्सहरू पोलिनोमियल्सको के हुन्छ, जसलाई आइडेन्ट एसेन्डिङमा लेख्ने भनेर। ओके, त्योहरू भयो हाम्रो स्ट्यान्डर्ड फर्म्सहरू भयो, बाइनोमियल टर्म्सहरू भयो। ओके, अब हामी एउटा कुरा अझै के हेर्छौँ यहीमा चाहिँ कि अब यो हामीले एक्सप्रेसन, अल्जेब्रिक एक्सप्रेसन पोलिनोमियल्सहरू हामीले पढ्यौँ हो। अब यिनीहरूको एडिसन र सब्ट्र्याक्सनमा जाउँ। हामीलाई ध्यान दिनुपर्ने कुरा के एउटा एडिसन अब एडिसन भन्नाले के हुन्छ कि कुनै पनि दुईटा पोलिनोमियललाई एड गर्न सकिन्छ जति बेला त्यसको भेरिएबलको पावर सेम हुन्छ त्यस्तोलाई मात्रै। जस्तो फर एन इक्जाम्पल मैले एउटा फङ्सन भने एफएक्स इक्वल्स टु मैले 2x² plus 6x plus 7 मैले भने एन्ड मैले जिएक्स भने। यो एफएक्स भनेर कन्फ्युज नहुनु है, मैले यो चाहिँ कम्प्लिट टर्मलाई एउटा नाम दिइहालेँ मैले कि यो यसलाई मैले एफएक्स भन्दाखेरि मैले यो बुझ्नु पऱ्यो भनेर। त्यस्तै जिएक्स इक्वल्स टु मेरो 7x² plus 6 3x minus 8 भनेर मैले भने। ओके, ल मसँग यो चाहिँ दुईवटा एक्सप्रेसन छ, ट्राइनोमियल एक्सप्रेसन, तिनवटा टर्म भएको एक्सप्रेसनहरू छन् मलाई। ओके, ल यसलाई जोड्ने भन्यो भने म के गर्छु, एफएक्स प्लस जिएक्स गर्छु भने यसलाई म कसरी गर्छु भनेर हेर्नुहोस्। यो मेरो एक्स स्क्वायर भन्ने टर्म छ, एक्स स्क्वायर भन्ने टर्म मेरो यहाँको एक्स स्क्वायरसँग गएर जोडिन्छ, means 2 plus 7 equals to x square गरेर जोडिन्छ। त्यस्तै अब प्लसको प्लस भयो, जस्तै यहाँ 6 छ भने त 6 अनि यहाँको 63 प्लस 63 एक्स, त्यस्तै प्लस भयो, प्लस 7 भयो, यहाँको 7 7 गरेर मेरो यहाँको 8सम्म। अब यहाँ चाहिँ माइनस 8 छ भने माइनस 8सँग नै जोडिन्छ। ओके, अनि अब यसलाई गरेर 9x² plus 69x, यो हाम्रो के भन्छ 8 भयो भने यो minus 1। This is our addition of a two function. Okay, यो हाम्रो एडिसन भयो। अब यसमा यदि मैले के माइनस पनि गऱ्यो भने के हुन्छ, मेरो प्लसको ठाउँमा हामी चाहिँ सेम सेम पावर भएको एलिमेन्टलाई मात्रै हामी घटाउन सकिन्छ। ओके, मिन्स 2 माइनस 7 गर्नु पऱ्यो मलाई, 2 माइनस 7 एक्स स्क्वायर, अब प्लस 6 माइनस 6 3 एक्स, अनि के हुन्छ प्लस 7 माइनस माइनस 8। अब यसलाई जोडेर निकाल्ने, सेम कुरो एडिसन र सब्ट्र्याक्सन भनेको यही हो। ओके, ल यस्तै भयो भने अब हामी चाहिँ के केही केही सेटको क्वेसनहरू लिएर आऊँ, जुन चाहिँ हाम्रो के बिएलईमा सोधेको क्वेसनहरू छन्, च्याप्टर वाइज सेटको क्वेसन हामी गर्दैछौँ भने। ल हामीसँग एउटा क्वेसन के छ यहाँ, हेर, find the sum of the following polynomials and also find the degree of the sum. यहाँ हामीले के भन्छ, पोलिनोमियल्सको सम फाइन्ड गर्न र डिग्री पनि फाइन्ड गर्न भनेको छ। यो मेरो 2 नम्बरको क्वेसन हो, च्याप्टर वाइज सोल्युसनमा, हाम्रो च्याप्टर वाइज क्वेसनमा छ हाम्रो यो पोलिनोमियल्सको, अस्मिता पब्लिकेसनको बुकमा छ। भनेको यहाँ हामी के छ, एउटा पिएक्स इक्वल्स टु मलाई के दिएको छ, x cube minus 5x² plus x minus 2 भनेर दिएको छ। एन्ड मलाई वाइएक्स इक्वल्स टु मलाई के दिएको छ, x cube minus 3x² plus 2x minus 5 भनेर भनेको छ। यसको के गर्नु छ मलाई, सम फाइन्ड गर्नु छ। ओके, सम र यसको डिग्री पनि फाइन्ड गर्नु छ। सम एन्ड डिग्री भनेको सम एन्ड डिग्रीमा त मैले सम यदि फाइन्ड गर्न गएँ भने मलाई के हुन्छ सोल्युसन, म के छु पिएक्स प्लस वाइएक्स दुवैलाई जोड्नु पऱ्यो भनेको। अब तपाईँले हेर्नुहोस् त, मैले के भन्छ यसको पावर 3 छ, यसको पावर 3 छ भने यसको कोएफिसिएन्ट मेरो 1 भयो, यहाँ अगाडि केही पनि छैन भने यहाँ चाहिँ 1 हुन्छ, यसको पनि 1 हुन्छ। मिन्स 1 प्लस 1 भनेको मेरो एक्स स्क्वायर एक्स क्युबमा गयो मेरो, हो। यसलाई अलि राम्ररी ल एक्सको क्युब भयो। त्यस्तै मेरो के हुन्छ, अब यो टर्मलाई जोड्ने, यो टर्मलाई जोड्ने भनेको मैले माइनसको माइनस लेखेँ होइन, जोड्ने भनेको ल एकछिन है, यसलाई मैले प्लस नै लेखेँ, तपाईँलाई कन्फ्युज नहुनु, प्लस नै लेख्ने, पछि गएर मेरो प्लस माइनस गर्दाखेरि जुन साइन आउँछ त्यही साइन यहाँ राख्नु पऱ्यो। भनेको यो माइनस 5लाई मैले के गर्छु जोडेँ, माइनस 3सँग मैले जोडेँ। ओके, माइनस 5 छ माइनस 5, यहाँको माइनस 3 छ, यहाँको माइनस 3 माइनस 3 भयो। यो मेरो के भन्छ कुन भेरिएबलसँग, एक्स स्क्वायरको भेरिएबलसँग छ यो भयो। प्लस अब एक्सको भेरिएबलमा आऊ, एक्स भनेको यहाँ मेरो 1 छ, यहाँ मेरो 2 छ, मिन्स 1 प्लस 2 एक्स। तपाईँहरूले देखि यो चाहिँ थाहा छ नि, अब एक्स भन्ने बित्तिकै कि यहाँ 1 इन्टु एक्स हुन्छ भनेर थाहा छ नि, यहाँ अगाडि केही पनि छैन भने यहाँ चाहिँ 1 हुन्छ भनेर हो। एक्स स्क्वायर भयो भने यहाँ पनि मेरो अगाडि 1 छ भनेर बुझ्ने। त्यस्तै यहाँ एक्स छ भने मैले 1 प्लस 2 गरेँ। ओके, अनि यहाँ मैले यहाँ पनि लास्टमा पनि हामी प्लस नै राखौँ अनि दुवैलाई जोड्ने भनेको मेरो माइनस 2 प्लस माइनस 5। ओके, यसलाई सम गर्नु त 1 plus 1 2, 2 x cube plus minus 5 minus 3लाई जोड्दाखेरि माइनस 8 हुन्छ मेरो, माइनस 8 एक्स स्क्वायर। अब यो चाहिँ माइनस प्लस माइनस हुन्छ, then म प्लस माइनस किन लेख्नु, डाइरेक्ट म यहाँ चाहिँ माइनस 8 लेख्दा भयो मलाई, माइनस 8। अनि यसलाई 1 प्लस 2 भनेको 3 प्लस 3 एक्स। अब हेर माइनस 2 र माइनस 5ले जोड्दाखेरि माइनस 7 हुन्छ, minus 7। And this is our answer of the sum. समको एन्सर हामीले पायौँ। ल अब हेर्नु, अब यो एन्सरमा हाइएस्ट पावर मेरो कति रहेछ हेर्नु त, एक्सको पावर यहाँ 3 छ, 2 छ, 1 छ भनेको मेरो हाइएस्ट पावर के भयो, 3 भयो भनेको डिग्री मेरो कति भयो, 3 हुन जान्छ। ओके, हो कि होइन?
This is my degree हो। यस्तै किसिमको तपाईँले क्वेसनहरू सोधिरहन्छ तपाईँलाई हो। अब ल यो भयो भने एउटा सम भयो भने अब म तपाईँलाई एउटा सब्ट्र्याक्ट पनि गरिदिउँ न त, सब्ट्र्याक्ट भने त टेन्सन छैन नि त। ल एउटा अझै क्वेसन सब्ट्र्याक्टको यहाँ रहेछ सिक्स नम्बरको क्वेसन छ हामीलाई। 6 नम्बरको क्वेसनमा के भन्छ, सब्ट्र्याक्ट मलाई x square minus 3x plus 6लाई from यसलाई सब्ट्र्याक्ट गर्नु छ, केसँग सब्ट्र्याक्ट गर्नु छ मलाई x square minus 6x minus 12सँग subtract गर्नु छ भने यसलाई म के गर्छु हेर्नुहोस्, यसलाई मैले के गरेँ सब्ट्र्याक्ट गरेँ भने योमा योसँग घटाउनु पऱ्यो भने सोलुसन नै तपाईँले मैले जसरी सिकाएँ यो तरिकाले यस्तै तरिकाले पनि गर्दा हुन्छ। तपाईँले यस्तो तरिकाले कसरी म चाहिँ सब्ट्र्याक्ट गर्ने दुईवटा तरिका छ, यसरी त्यो पनि गर्दा हुन्छ। म तपाईँलाई दुवै तरिका सिकाइदिन्छु। ल हेर्नु, यहाँको एक्सको पावर 1 छ, एक्सको पावर 1 छ भने 1 माइनस 1 एक्स स्क्वायर हो। हेर्नु है यहाँ योभन्दा पहिला म तपाईँलाई यो चाहिँ फर्मेटमा भनिदिन्छु। ल हेर्नुहोस्, मलाई के गर्नु छ, this much from this much भनेको यतिबाट मलाई यति घटाउनु छ। यसको मतलब के भयो, x square minus 6x minus 12लाई मैले के गर्नु पऱ्यो, यतिबाट मलाई यो घटाउनु पऱ्यो, x square minus 3x plus 6 भनेर घटाउनु पऱ्यो मलाई हो। यतिदेखि यो घटाउनु पऱ्यो मलाई। अब यतिदेखि यो घटाउँदाखेरि मलाई के हुन्छ, ल हेर्नु घटाउनु छ। ल यो अगाडिको भनेको 1 माइनस 1 मैले गरेँ एक्स स्क्वायर। अब मलाई यहाँको घटाउने भने यहाँ प्लस नराखौँ, यो माइनस 6लाई मैले के हुन्छ माइनस 3सँग घटाएँ, माइनस 3सँग घटाएँ मैले, किनभने यसको टर्म र यसको टर्मलाई मलाई घटाउनु छ भने माइनस 6लाई माइनस 6 र माइनस 3लाई घटाएँ मैले। ओके, तब यो के को छ भने एक्सको कोफिसियन्ट हो, एक्स भयो। अनि मेरो यो चाहिँ माइनस 12लाई प्लस 6सँग घटाउनु छ मलाई। ओके, माइनस 3लाई मलाई प्लस 6सँग घटाउनु छ हो। अब ल यसलाई घटाउनु त 1 माइनस 1 0 भयो भने यो मेरो कम्प्लिट 0 भयो, 0 इन्टु एक्स स्क्वायर भनेको 0 नै भयो। प्लस अब माइनस 6 र माइनस 3लाई घटाउनु छ भने मलाई कति हुन्छ भने त माइनस 6 भनेको मेरो माइनस 6 माइनस 3 भनेको माइनस इन्टु माइनस प्लस हुन्छ, means minus 6 plus 3 minus 6 plus 3 भनेको मेरो के कति भयो तपाईँको माइनस 3 भयो मेरो, माइनस 3 प्लस 3 भनेको माइनस 3 नै हुन्छ, मिन्स माइनस 3 एक्स बच्छ यहाँ मेरो, यो टर्म भनेको माइनस 3 एक्स भयो। अब त्यस्तै यो भनेको मेरो माइनस 12 माइनस 12 माइनस 6, अब दुवै माइनस माइनस भएपछि मलाई जोडिन्छ हो, then minus 18 भयो, यहाँ माइनस 18, यसको के minus 3 x minus 18 is our subtraction answer हो। यति हाम्रो सब्ट्र्याक्ट भयो। यो मैले जस्ट एक्सप्रेसनलाई कसरी राखेर सोल्भ गर्न सिकाएँ। अब यसकै एउटा तरिका के छ भनेर अर्को तरिका म चाहिँ सेम कुरालाई अर्को वेमा पनि भनिरहेको छु। जसरी हामीले के भने कि सब्ट्र्याक्ट हामीलाई के थियो, हामीलाई x square minus 6x minus 12 भनेर एउटा this minus यतिलाई मलाई यतिबाट मलाई कति घटाउनु थियो, मलाई x square minus 3x plus 6 भनेर घटाउनु थियो मलाई। यतिबाट यो घटाउनु थियो भने मलाई जुनबाट घटाउनु पर्छ त्यसलाई हामीले नर्मली माथि लेख्छौँ हो। अनि x square minus 6x minus 12 भयो हो। अनि जुनलाई घटाउनु छ त्यसलाई तल लेख्थ्यो भनेको अब हेर्नु जसको पावर जहाँ छ त्यही लेख्ने एक्स स्क्वायर भने एक्स स्क्वायर ठाउँमा एक्स स्क्वायर लेख्ने, 3x छ भने 3x को जस्ट मुनि राख्ने 3x, अनि 6लाई भने 6 राख्ने प्लस। ओके, अब हामीले के भन्छ यसलाई घटाउनु छ नि, घटाउँदाखेरि के हुन्छ, घटाउँदाखेरि हामीले सबभन्दा तल्लो फेजको छ नि जुन यो चाहिँ तल्लो एक्सप्रेसन, यो एक्सप्रेसनको चाहिँ हामी साइन चेन्ज गर्ने, जस्तै प्लस छ भने प्लसको ठाउँमा माइनस लेख्ने, यहाँ माइनस छ भने माइनस ठाउँमा प्लस लेख्ने, अनि यहाँ चाहिँ प्लस छ भने यहाँ माइनस लेख्ने। ओके हो। अब साइन चेन्ज गरिदियो, अब तपाईँले सिम्पल जोड्नु। ल जोड्दाखेरि माइनस 12 र माइनस 6 मेरो कति हुन्छ, माइनस 12 र माइनस 6 जोड्यो भने यो माइनस 18 हुन्छ मेरो हो। र यहाँ हेर्नु माइनस 6 र प्लस 3 भनेको मेरो माइनस 3 भयो, एक्सको एक्स नै भयो। अनि यो प्लस 1 र माइनस एक्सलाई यसले घट्यो भने प्लस 1 माइनस 1 यो र यो क्यान्सल भयो, प्लस 1 क्यान्सल भयो, 0 भयो। मिन्स यसको एन्सर माइनस 3x minus 18 भयो मेरो एन्सर आएको होइन। यसरी पनि गर्नु भने यसरी पनि तपाईँलाई इजी हुन्छ। यता तपाईँहरूलाई यही तरिका इजी भएको होला। अब तपाईँलाई यदि कसैलाई गर्नु छ यो तरिकाले गर्दा हुन्छ भने यसले पनि गर्दा हुन्छ। ओके, अब तपाईँले यस्तै तपाईँले एडिसनमा पनि गर्न सक्नुहुन्छ। एडिसनमा जस्ट के गर्नु पऱ्यो कि यहाँको साइन चाहिँ चेन्ज नगर्ने, जस्ट तलमाथि राखेर प्लस साइन दिएर जोडिदिने। अब जोड्दाखेरि जसरी तपाईँले नर्मल क्यालकुलेसन प्लस माइनस गर्नुहुन्थ्यो, चाहिँ जोड घटाउ गर्नुहुन्थ्यो, त्यसरी नै गर्नुपर्ने। ओके, ल अब हामीले यहाँ चाहिँ जोड घटाउ हामीले सिक्यौँ। अब अर्को कुरा हामीले सिक्दाखेरि जोड घटाउ गुणा भाग तिनटै सिक्छौँ हामीले। ल जोड घटाउ सिकिसकेपछि अब गुणातिर जाउँ, मल्टिप्लाई।
भनेको। अब मल्टिप्लाईमा गयो भने, मल्टिप्लाईतर्फ गयो भने अब हामीसँग एउटा क्वेसन के लियौँ कि यहाँ हामीले भनेको छ if px, यदि यो मेरो क्वेसन नम्बर 1 नै हो, पिएक्स इक्वल्स टु मलाई कति दिएको छ, x square plus 2x plus 1 दिएको छ एन्ड मेरो क्युएक्स इक्वल्स टु मेरो एक्स माइनस 1 दिएको छ। पिएक्स भ्यालु मेरो यति छ, क्युएक्स भ्यालु भनेको छ भने त्यसपछि मलाई के भनेको छ, पिएक्स र क्युएक्सको गुणा फाइन्ड गर्न भनेको छ हामीलाई। ओके, यति हामीलाई फाइन्ड गर्नु भनेको छ। तब यो पनि सिम्पल छ, जसरी तपाईँले मल्टिप्लाई गर्नुहुन्थ्यो त्यसरी नै गर्ने। यहाँ पनि सोलुसन मलाई के भयो, x square plus 2x plus 1 यसलाई this into bracket राख्नु भने एक्स माइनस 1। अब हामीलाई थाहा छ कि हामीलाई मल्टिप्लाई गर्दाखेरि प्रोसेस के हुन्छ, यो टर्मले यता लेफ्ट साइडको जुन एक्सप्रेसन छ त्यसको एउटा टर्मले यो कम्प्लिट एक्सप्रेसनलाई मल्टिप्लाई गर्ने, त्यसपछि यसले फेरि यसलाई मल्टिप्लाई गर्ने, यसले फेरि यसलाई मल्टिप्लाई गर्ने, एउटा एउटा टर्मले कम्प्लिट मल्टिप्लाई गर्ने। कसरी भनेर म तपाईँलाई भन्छु, जस्तै एक्स स्क्वायरले एक्स माइनस वानसँग कम्प्लिटमा मल्टिप्लाई गर्ने, अब प्लस टू छ भने प्लस टू एक्सले फेरि यसलाई मल्टिप्लाई गर्ने एक्स माइनस वानलाई, अब हाम्रो प्लस वान बच्यो भने प्लस वानले फेरि यसलाई मल्टिप्लाई गर्ने एक्स माइनस वानलाई। ओके, अब ल, अब एक्स स्क्वायरले तपाईँले मल्टिप्लाई गर्नु त एक्स स्क्वायर इन्टु एक्स भनेको मेरो एक्सको पावर क्युब हुन्छ। यो त सबैलाई थाहा होला कि सेम छ भने अब तपाईँले क्लास म्याथमा पनि पढ्नुभएको, अल्जेब्रा पढ्नु भएको छ भने एक्स र एक्स भयो भने एक्स स्क्वायर र एक्सलाई मल्टिप्लाई गऱ्यो भने पावर एडिसन हुन्छ, मिन्स एक्स र ल पावर एडिसन के 2 प्लस 1 इक्वल्स टु एक्सको पावर 3 हुन्छ भनेर यो पनि बुझ्नुभयो। नभए तपाईँले एक्स स्क्वायर भनेको मेरो के भयो, एक्स इन्टु एक्स हो, यसमा मैले अझै एक्स गरेँ भने मेरो टोटल कति तिनवटा एक्स भयो भने एक्सको पावर 3 भयो मेरो, यो पनि बुझ्नुभयो हो किन? यसरी पनि गर्न सकिन्छ। अब तपाईँले जसरी बुझ्नुहुन्छ, जसरी पढ्नु भएको छ त्यसरी नै बुझ्नु होला। यो तपाईँको सिम्याथमा पढाइ भइसकेको छ। ओके, ल त्यस्तै अब एक्स क्युब इन्टु एक्स भनेको एक्स क्युब भयो, sorry x square into x भनेको एक्स क्युब भयो। अब एक्सले फेरि माइनस वानलाई means minus x square into one भनेको मेरो एक्स स्क्वायरै बच्यो, भयो, मल्टिप्लाई भइसक्यो। अब यो टर्मले दुवैलाई मल्टिप्लाई गर्ने, टु एक्स इन्टु एक्स भनेको मेरो के हुन्छ, प्लस टु एक्स स्क्वायर भयो, अनि प्लस टु एक्स माइनस वान भनेको माइनस टु एक्स भयो। ओके, अब प्लस वान इन्टु एक्स भनेको plus x, plus one into minus one भनेको माइनस वान भयो। अब हेर्नु, अब यहाँ हामीले के भन्छ एडिसन गर्ने, सेम सेम टर्मको एक्स क्युब मेरो एउटा मात्रै छ भने एक्स क्युबको एक्स क्युबै भयो, एक्स स्क्वायर यहाँ पनि छ, एक्स स्क्वायर यहाँ पनि छ भनेको माइनस वान प्लस टू भनेको मेरो कति भयो, प्लस वान भयो हो। Plus one x square plus sorry minus one x square plus two x square भनेको two one, two minus one भनेको वान भयो भने त वान इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर भयो। अनि मेरो यहाँ अब फेरि यहाँ माइनस टू प्लस वान छ, फेरि मलाई अब के छ यहाँ माइनस टू प्लस वान छ, अब माइनस टू प्लस वान भनेको माइनस वान हुन्छ, अब भनेको माइनस एक्स भयो मेरो, एक्स भयो, अनि यहाँ चाहिँ माइनस वानको माइनस वान नै हुन्छ मेरो, यहाँ हाम्रो माइनस वान छ भने माइनस वानको माइनस वान नै हुन्छ। ओके, यो हाम्रो के भयो, सब्ट्र्याक्सन भयो। ओके, सरी सब्ट्र्याक्सन होइन, यसमा हामीले चाहिँ कि मल्टिप्लाई, सब्ट्र्याक्सन, एडिसन तिनटै कुरा हामीले हेरिसक्यौँ हो कि होइन? हो, यस्तै किसिमको तपाईँले अब तपाईँले सेट बुकको क्वेसनहरू हेर्नुभयो भने तपाईँलाई यस्तै किसिमको क्वेसनहरू सोध्ने गरेको छ प्रायः जसो। यसमा तपाईँलाई कुनै पनि कुरा नयाँ कुराहरू छैन। ओके, अरू पनि केही तपाईँहरूलाई यदि सोध्नुपर्ने हुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। ओके, म त्यसको सोल्युसन तपाईँहरूमा हालिदिन्छु। या हाम्रो फेसबुक पेजबाट पनि तपाईँले फेसबुक पेज पनि छ, फेसबुक पेजमा तपाईँले क्वेसन पठाउनु भयो भने तपाईँले सोल्युसन पाउन सक्नुहुन्छ। ओके, अब हामीले एउटा डिभिजन बाँकी भयो, हामी अब नेक्स्ट क्लासमा कभर गर्छौँ। तबसम्म तपाईँहरूले यति प्र्याक्टिस गरेर बस्नुहोला सेट बुकबाट।